व्यवस्था हो। उहाँले व्यवस्थाको वचनलाई बोल्नुहुन्छ, येशूले बोल्नुभयो। अनि व्यवस्थाको सार, पुरै व्यवस्थाको सार नै के हो? मर्कुस 12:30 र 31 के रहेछ?
सबैभन्दा ठुलो आज्ञा परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई प्रेम गर्नु।
सबैभन्दा ठुलो आज्ञा परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई प्रेम गर्नु। योभन्दा ठुलो आज्ञा नै छैन। खासमा येशू ख्रीष्टले मर्कुस 12 अध्यायको 30 र 31 बोल्नु भएको वचन चाहिँ कहाँबाट थियो? व्यवस्थाबाट थियो। व्यवस्थाबाट थियो। पढौँ फेरि, येशू ख्रीष्ट व्यवस्था अथवा अगमवाणीलाई रद्द गर्न होइन, तर पुरा गर्न आउनुभयो।
येशू ख्रीष्ट व्यवस्था अथवा अगमवाणीलाई रद्द गर्न होइन, तर पुरा गर्न आउनुभएको।
आमेन। मत्ती 5:17 त्यही भन्छ, व्यवस्था रद्द गर्न म आइनँ तर व्यवस्था पुरा गर्न आएँ। आमेन। येशू ख्रीष्ट जस्तै मोशा व्यवस्थामा।
जस्तै मोशा व्यवस्थामा
लिटल जिजसको एउटा येशू ख्रीष्टको नमुना चाहिँ को हो भन्दाखेरि वास्तवमा मोशा थिए, होइन?
मोशा
मोशा। आमेन। ल, 5 पुस्तकहरूको अवलोकन फेरि हामी रिभ्यू गर्दैछौँ है त। उत्पत्तिको पुस्तक के रहेछ?
सबैभन्दा कुराको सुरुवात छानिएको मानिस
सबै कुराहरूको सुरुवात र छानिएको मानिस। उत्पत्तिको पुस्तक चाहिँ सबै कुराको सुरुवात। अनि छानिएको मानिस चाहिँ को थिए?
आदम इस्राएली मिस्री
इजरायली जातिहरू है त। छानिएको जाति 12 अध्यायबाट इजरायली जाति। प्रस्थान छुटकारा र राष्ट्रको निर्माण र यसको आफ्नै व्यवस्था र सेवकहरू।
छुटकारा र राष्ट्रको निर्माण र यसको आफ्नै व्यवस्था
ल हेर्नुहोस् है, प्रस्थानको पुस्तकले के भन्छ? छुटकारा पायो, अनि इजरायली जातिहरूको छुट्टै राष्ट्र स्थापना भयो, अनि यसको चाहिँ आफ्नै व्यवस्था छ होइन।
राष्ट्रको राष्ट्र निर्माण भयो।
संसारमा हामीले हेर्ने हो भने विभिन्न देशले कानुन बनाउँदाखेरि बाइबललाई आधार मानेर कानुन बनाएको छ। अनि इजरायली जातिहरूको एउटा राष्ट्र निर्माण भयो, एउटा जाति निर्माण भयो, उनीहरूको आफ्नै के छ? व्यवस्था छ, ल छ, विधान छ। अनि उनीहरूको आफ्नै के हो फेरि सेवकहरू पनि छन्, लेबीहरू। लेबीको पुस्तक परमेश्वरको राष्ट्र छुटकारा गरिएका मानिसहरूद्वारा उहाँको आराधना हो।
परमेश्वरको राष्ट्र गरिएका मानिसहरूद्वारा उहाँको
लेबीको पुस्तकले कसरी परमेश्वरको आराधना चाहिँ सत्य तरिकाले, साँचो तरिकाले गर्नुपर्छ भन्ने शिक्षा दिन्छ। गन्ती, परमेश्वरको मानिसहरूले उहाँको आराधना नगर्नु, विश्वास गुमाउनु, गनगन र भौतारिनु।
परमेश्वरको मानिसहरूले उहाँको आराधना नगर्नु र विश्वास गुमाउन, गनगनाउन।
जनगणना भयो, अगाडि बढ्छन्, तर समस्या के छ? उनीहरूको एक किसिमको डिजाइनले चाहिँ क्रुस देखाइराखेको छ, तर गनगन गरेरै जिन्दगी बिताइदियो होइन। परमेश्वरको सही तरिकाले उनीहरूलाई आराधना गरेनन्, विश्वास उनीहरूले गुमाए, गनगन गरे अनि भौतारे। कति वर्ष? 38 वर्ष, लगभग 40 वर्ष भनौँ न। गन्तीको पुस्तक चाहिँ गनगने पुस्तक रहेछ। गबाट गन्ती, गबाट के हो? गनगन। अनि व्यवस्था दोस्रो पुस्तालाई दोस्रो मौका, विश्वासमा स्थिर भएर प्रतिज्ञा देश कब्जा परमेश्वरको मानिस।
दोस्रो पुस्तालाई दोस्रो मौका र विश्वासमा स्थिर भएर प्रतिज्ञाको देश कब्जा र परमेश्वरको मानिस माने।
व्यवस्था त्यही हो, दोस्रो पुस्ताको लागि थियो। विश्वासमा सधैँ स्थिर हुने अनि प्रतिज्ञा देश तिमीहरू कब्जा गर भनेर खासमा व्यवस्थाको पुस्तकले चाहिँ बताउँछ। सकियो ताली। आमामा के साह्रो खुसी हौ, सकिँदा सबैजना हामी खुसी छौँ है।
सकियो भएर खुसी हो।
सकियो, सकियो, सकियो। मैले भोलिको लागि अब